दर्शकवृन्दहरू, यो दृश्य हो गोर्खा बजारको। यहाँ देखिरहनु भएको यो जनमास एमसीसी विरुद्ध सडकमा बुलन्द आवाज उठाउँदै राष्ट्रियताको नारा बोकेर चन्द्र सूर्य अङ्कित झन्डा लिएर सडकमा देखा परेको छ। यो कहीँबाट आएको फौज होइन, यो यहीँ गोर्खाका स्थानीय वासीहरू हुन् जसलाई राष्ट्रको अत्यन्तै प्रेम छ र प्रेम जागिरहेको छ। दलाल, भ्रष्टाचार तन्त्र र विदेशीका गुलाम बनेका पार्टीहरूको अब समर्थक बन्दैनौँ भन्दै सडकमा ओर्लिए। पुरा भिडियो हेर्नुहोला।
राष्ट्रिय शक्ति नेपाल, राष्ट्रिय शक्ति नेपाल, राष्ट्रिय शक्ति नेपाल, हिन्दू राष्ट्र, हिन्दू राष्ट्र। एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन। सङ्घीयता, सङ्घीयता, सङ्घीयता। राजा ल्याऊ, राजा ल्याऊ, राजा ल्याऊ। सनातन पहिचान सहितको हिन्दू राज्य, सनातन पहिचान सहितको हिन्दू राज्य। राजा ल्याऊ, राजा ल्याऊ, राजा ल्याऊ, राजा ल्याऊ, राजा ल्याऊ। एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन। राजा ल्याऊ, राजा ल्याऊ। हिन्दू राष्ट्र, हिन्दू राष्ट्र, हिन्दू राष्ट्र। सङ्घीयता, सङ्घीयता चाहिँदैन, सङ्घीयता चाहिँदैन, सङ्घीयता चाहिँदैन, सङ्घीयता चाहिँदैन, सङ्घीयता चाहिँदैन। हिन्दू राष्ट्र, हिन्दू राष्ट्र, हिन्दू राष्ट्र, हिन्दू राष्ट्र। सङ्घीयता
खारेज गर।
खारेज गर। एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन। राष्ट्रिय शक्ति नेपाल। पूर्व मन्त्री, राष्ट्रिय शक्ति नेपालको युवा समन्वय समितिका प्रमुख विराज विष्टज्यू, यसै गरी पूर्व जर्नेल राष्ट्रिय शक्ति नेपाल सुरक्षा विभागका प्रमुख आदरणीय रामकृष्ण थापाज्यू, सहसंयोजक पूर्व एसपी दिलीप बस्नेतज्यू र चाहिँ पूर्व सचिव नेपाल सरकारकोमा लामो समयसम्म विभिन्न जिल्ला हुँदै पूर्व सचिवबाट रिटायर हुनुभएका बौद्धिक विद्वान आदरणीय चाहिँ गुरु केशर बहादुर बानियाज्यू, केन्द्रीय अभियन्ताहरू चाहिँ होमसिंह बस्नेत अनि टोपनाथ देवकोटा, सदय राणा, हाम्रो सदय राणा पूर्व चाहिँ सेनापतिको छोरा पनि हुनुहुन्छ, उहाँ कहाँ जानुभएछ, उहाँहरूलाई पनि अगाडि आइदिनु होला। अब यो विरोध सभामा हामी पनि गोर्खा जिल्लावासी नै हौँ, अन्यत्र बसे पनि हामी नि यहाँ अहोरात्र खटि नै राखेका छौँ, सूचनाहरू जारी प्रदान गरी नै राखेका छौँ।
अब यसै सिलसिलामा यो चाहिँ नि आज हामीले एउटा विरोध र्यालीसहित जुन हरमटारी चोकबाट यस्तो चाहिँ नि खेतीको सिजनमा आफ्ना काम छोडेर ऊ छोडेर जे जति चाहिँ नि आउनुभयो, विरोध भनेको चाहिँ नि यतिको पनि राष्ट्रिय शक्ति नेपालको लागि काफी छ। र यो गणतन्त्र यसलाई अब छिटै नाश गर्नुपर्छ। अब यसको बारेमा सम्पूर्ण कुरा चाहिँ हामीले यहाँ यो कोण सभालाई हाम्रो वरिष्ठ दुईजनालाई चाहिँ नि यहाँ अहिले यो बारेमा विचार राख्न।
सभा आम सभाको रूपमा चाहिँ भएको कोण सभा हो। यो आम सभा रूपी कोण सभा हो। सर्वप्रथम यो कार्यक्रम चाहिँ सञ्चालन गर्न र सहयोग गरिदिनु भएकोमा स्थानीय प्रशासन र प्रहरी दाजुभाइ प्रशासनलाई म धन्यवाद दिन्छु। यस प्रकारको सहयोग गर्नुपर्छ हामीलाई। तपाईँहरूको मनमा पनि यो मस्तिष्कमा पनि अहिलेको सरकार, अहिलेको प्रशासनबाट ज्यादाती भएको कुरा तपाईँको मनमा भुटभुटिराखेको छ। त्यो पछि हामीहरूले यहाँहरूलाई यथोचित स्थान दिनेछौँ। समय धेरै टाढा छैन। प्रहरी बन्धुहरू, साथीहरू, स्थानीय प्रशासनका व्यक्तिहरू, यहाँहरूलाई धन्यवाद छ। पछि यहाँहरूको इच्छा आवश्यकता हामी पुरा गर्नेछौँ। नम्बर 1। नम्बर 2, म एउटा त्यो कुरा के गर्न चाहन्छु भने हामी कालिका र गोरखनाथको पाउमा छौँ अहिले। यिनै कालिका र गोरखनाथको शक्तिले दैवी शक्ति प्राप्त गर्नुभएका बडा महाराज पृथ्वीनारायण शाहले एकीकरण भएको यो देश बाघले चाहिँ नि बाघको छालामा स्यालको रजाई भयो। यी स्यालहरूलाई कसरी धमाउने भन्ने कुरा हामीले जानेका छौँ, तर केही समय लाग्ला, आत्तिनु पर्दैन। यो सिमसिमे पानी परेको भए पनि सुमन सायदको सिमसिमे पानी हो, आत्तिनु पर्दैन, रुच्दा पनि रुच्दैन। तपाईँलाई गरम भएको अवस्थामा यसले शीतलपन त अवश्य प्राप्त गर्छ। र हामी धेरै समय पनि लिँदैनौँ। आज हामीले जुन यहाँ आमन्त्रित हाम्रो जनशक्तिका समर्थकहरूलाई डाकेका छौँ, यिनीहरू त सेलेक्टेड प्रतिनिधित्व गर्ने चाहिँ नि क्रिम व्यक्तिहरूको उपस्थिति हो यो। यस्तो वर्षायाममा कोरोनाको व्याधि भएको रूपमा पनि यति सङ्ख्यामा चाहिँ नि हाम्रो समर्थकहरू उपस्थित हुनुभएको छ। यसलाई चाहिँ नि यो स्पिरिटलाई मेन्टेन गर्दै यहाँहरूले पछि पनि यस्तै किसिमका कार्यक्रमहरू सञ्चालन हुन्छ। जिल्ला जिल्लामा, गाउँ गाउँमा, नगर नगरमा, बस्ती बस्तीमा हाम्रो कार्यक्रमहरू विस्तार हुन्छ। यति कुरा बुझे हुन्छ। मैले यो अवस्थामा कालिका र गोरखनाथलाई यहीँबाट दर्शन प्रणाम टक्र्याउँछु। उनकै शक्तिमा गुरु गोरखनाथले सपनामा पृथ्वीनारायण शाहलाई भूमि वान्ता गरेको चिज खुवाउँदाखेरिमा त यो निल भन्दा उहाँले घिन मान्नुभयो। घिन मान्दाखेरिमा गुरु गोरखनाथले छाप्दाखेरिमा उहाँको पृथ्वीनारायण शाहको पाउमा पर्यो। उहाँले के आशीर्वाद दिनुभयो भन्दा, तैँले यो खाएको भए तैँले भोलिको आधारमा सम्पूर्ण स्थिति, सम्पूर्ण राजा रौटाहरूलाई एकीकृत गर्थिस्। अब तेरो पाउ जहाँ जहाँ पर्छ त्यो पाउ टेकेको ठाउँमा ती भूमिहरू तेरो अधीनमा आउँछ भनेर गुरु गोरखनाथले दिनुभएको आशीर्वाद वास्तवमा पुग्यो पनि। त्यही शक्तिलाई, त्यही दैवी शक्तिलाई, त्यही धर्मलाई, त्यही आचरणलाई विस्थापित गरेर अहिलेका स्यालहरूले देश बेच्न लागे, बेचिसके। चुर्नमा डुब्न मात्रै बाँकी छ। डुबेको भने यही हो, व्यथिति हो, अराजकता हो। अहिलेको कोभिडको सिलसिलामा जनताहरूले चाहिँ भ्याक्सिन लाउन नपाउनु नै एउटा अराजकता हो, यिनीहरूको असफलता हो। यो स्थितिमा यो भूमिले, यो माटोले तपाईँ हाम्रो चाहिँ आवश्यकता महसुस गर्यो र हामीले यस प्रकारको आन्दोलन सुरु गर्नु पर्यो। यो कुरा विचार होस्। र यो बेलामा मैले बडा महाराजा धीराज पृथ्वीनारायण शाहको एउटा दिव्य उपदेश मध्येको एउटा उपदेश म कोट गर्न चाहन्छु बन्धुहरू। यो उसको अन्तर्य, यसको विषयवस्तु सघन छ, व्यापक छ। यो विषयवस्तुमा चाहिँ नि एउटा उपदेशमा लेखिएको कुराहरू लेख्यो भने महाभारतै बन्छ, विष्णु पुराणै बन्छ, शिव पुराणै बन्छ। यो हो तपाईँको प्रजा मोटा भए दरबार बलियो हुन्छ।
प्रजा मोटो भएको भने मतलब चाहिँ नि के तिघ्रा ठुलो हुने, ढाड ठुलो हुने, पिठ्यौँ चाहिँ नि अब फर्केको जस्तो हुने भने त होइन नि। हरेक दृष्टिकोणले चाहिँ प्रजा जनता बलियो हुनु पर्यो। त्यो बलियो भयो भने मात्रै दरबार बलियो हुन्छ भने त्यहाँको झ्यालढोका रुख चाहिँ बलियो हुने होइन कि शासन गर्ने व्यक्तिहरू बलिया हुन्छन् भन्न खोजिएको हो। यस्तो अत्यन्त कालजयी दिव्य उपदेश दिने पृथ्वीनारायण शाहको सन्ततिले एकताको प्रतीक नेपाल माटो जोगाएर राखेको भूमिलाई अहिले एमसिसी जस्तो चाहिने एउटा घातक सन्धि गरेर संसदबाट अनुमोदन गर्न लगाएर मुटु मुलुक बेचे।
Hello, check. Hello. Hello, check. Hello, hello. Hello, hello.
मैले यहाँहरूलाई भन्दैछु, बेला बेलामा भनिराखेको छु। ल, र हाम्रो श्रद्धेय अध्यक्षज्यू केशरबहादुर विष्ट, नाम चाहिँ मेरो मिलेको छ फेरि कहाँबाट संयोगले, उहाँले भन्नुहुन्थ्यो, हेर्नुहोस् यो सरकारले दृष्टिबन्धकमा बेचिसक्यो, यति कुरा याद गर्नुहोस्, दृष्टिबन्धकमा बेचिसक्यो। यो बेलामा पनि गोर्खाली वीर हामीहरू चाहिँ नि अग्रसर भएन भने हाम्रो के अस्तित्व होला? आफूले विचार गरौँ, मनन गरौँ। अब उनले बिस्तारै बिस्तारै यो मुलुकलाई राजीनामा गरेर पास गर्दैछ, गराउँदैछ। यही प्रक्रियामा सांसद प्रतिनिधि सभाबाट यो प्रस्ताव पास गराउन खोज्दैछ। यहीँनिर गाँठो परेको छ, कुरा बुझ्नुहोस्। यो पास गरेर गइसकेपछि मुलुक फिर्ता हुने अवस्थामा छैन नि, पछि रोइ कैराई गरेर के फाइदा छैन हामीलाई। त्यसकारण बेलैमा बेलैमा हामी होसियार गर्न चाहन्छौँ, गराउन चाहन्छौँ, खबरदारी गराउन चाहन्छौँ। यो कुरा सबैले बुझुन्, बेलैमा बुझुन्। होइन भने गोर्खालीहरूको चाहिँ नि पारा बढेपछि के हुन्छ, कसो हुन्छ भएपछि थाहा हुन्छ। अहिले कसैले हामीलाई अन्डरमाइन नगरून्, यो कुरा मैले चाहिँ असाध्यै अध्ययन र सार गर्भित निचोडको रूपमा भनेको हुँ। सबैले मनन गर्दा हुन्छ। हेर्नुहोस्, अहिलेको दलीय व्यवस्थामा लाग्ने एमाले होस् कि काङ्ग्रेस होस् कि कुनै दलले तपाईँ हामीलाई हिजो आज कुन अवस्थामा पुर्यायो त हामीले विचार गर्न परेको परेन। गाँठी कुरै यही छ कि राम्रो गरिदिउँला, तेरो स्वास्नीको कानमा चाहिँ एक तोलाको मुन्द्री राखिदिउँला, तँलाई चाहिँ हातभरि चाहिने चुरा लगाइदिउँला, घर गढेर दिउँला, तँलाई यति बिघा यति कट्ठा जग्गा दिउँला भनेर लोभ्याएको होइन। तपाईँ हामीलाई पाउनुभयो होइन, खुब पाउनुभयो होइन। अब यो सुकुम्बासी सुकुम्बासी भएर बस्नु परेको छ, अझ त्योभन्दा गिर्दो अवस्थामा बस्नु परेको छ। देशको यो देशको चाहिँ सिमानाको चाहिँ लुछाचुँडी भएको छ, अतिक्रमण भएको छ। म पनि दशौँ जिल्लामा चाहिँ प्रमुख जिल्ला अधिकारी भएर बसेको मान्छे हो। अहिलेका प्रमुख जिल्ला अधिकारीहरूले के काम गरेका छन् मलाई थाहा छैन, तर यी विचारहरूलाई पनि दोष दिनु छैन। जे लायो जे परायो, यिनीहरू स्वतन्त्र छैनन्, यिनीहरूले के काम गर्न सकुन्, जे जस्तो गरेका छ उहाँहरूलाई धन्यवादै दिनुपर्छ। अहिले हाम्रो यो आमसभामा थोरै भए पनि एकदम खारिएका व्यक्तित्वहरू, पूर्व जर्नेल, पूर्व एसपी, डिएसपी, आइजिपी, डिआइजी हुनुहुन्छ, पूर्व मन्त्री हुनुहुन्छ, पूर्व माओवादीका लडाकी नेताहरू पनि हुनुहुन्छ। एउटा प्रतीकात्मक रूपमा चाहिँ जम्मा भएको भेला हो। हामी यो पावन पुण्यभूमिबाट सम्बन्धित गद्दारहरूलाई हामी वार्निङ दिन्छौँ। यो कुरामा यिनीहरूले बलमिच्याइ नगरून्। अर्को कुरा यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने यो एमसिसीको सम्बन्धमा यही गोर्खा जिल्लाको एउटा स्वर्णिम वाग्ले भन्ने विद्वान रहेछन्। सर्वसाधारण जनताले कुरा बुझेकै छैनन्, मैले मात्रै बुझेको छु, मैले चाहिँ नि एमसिसी पाठ गराउँछु भनेर हिँड्दै गरेका छन्। वाग्ले थरका ती ब्राह्मण कहाँ छन् देखा पर्लान्, पछि हामी पनि त्यसको के गर्नुपर्छ यथोचित जवाफ दिन्छौँ। बुझ्नुभयो? एमसिसी तपाईँहरूले चाहिँ एमसिसी मात्रै भएर बुझ्नु भएको छ। एमसिसीको अर्थ के हो अलिकति म अङ्ग्रेजीमा भन्छु तपाईँलाई। एमसिसी भनेको पिरियड अफ 1000 इयर्स, मिलेनियम, 1000 वर्षको अवधिलाई मिलेनियम भन्छ।
1000 वर्षको अवधिलाई मिलेनियम भन्छ। यो इसाई धर्मको क्राइस्टको जन्ममितिको आधारमा गणना गरिएको हो। अन्ततोगत प्रकारान्तरले इसाई धर्म नेपालमा लाद्ने लामो चाहिँ भविष्यको योजना हो यो। आखिर यति कुरा बुझ्नु पर्यो क्या। यदि सामान्य प्रकृतिको सम्झौता भएको भए सार्वभौम सत्ता सम्पन्न संसदबाट किन पास गर्नु पर्यो? अरबौं खरबको सम्झौता चाहिँ अर्थ मन्त्रालयको उपसचिव र सहसचिव वा त्यस्तै प्रकारको अरू मन्त्रालयको कर्मचारीबाट गर्दा हुने यो चाहिने सत्तारूढ दलकै विभिन्न मान्छेहरूबाट बाधा विरोध र चाहिने वैचारिक कुरा प्रस्तुत हुँदा हुँदै पनि यिनीहरूलाई पासै गरेर छाड्नु पर्ने के हो त ल भन्नुहोस् त। त्यसकारण अब संसदमा रहेका जनताका प्रतिनिधि भनिएका मान्छेलाई पनि हाम्रो मताधिकार जुन सार्वभौम सत्ता प्रयोग गरेर हामीले दिएका थियौँ, हामीले गोर्खा जिल्लाबाट र अरू जिल्लाबाट पनि हामी तिनीहरूलाई प्रत्याहरण गर्छौँ। त्यो अधिकार हाम्रो मताधिकारले हामीले फिर्ता गरिसक्यौँ। अब मताधिकार भनेको जनता आफैले प्रयोग गर्छन्। किनभने यो संविधानले नै भनेको छ सार्वभौमता नेपाली जनतामा निहित छ। हामीले दिएको मात्रै हो, यिनीहरूले काम गरेर नसकेपछि सार्वभौम अधिकार हामी आफैले फिर्ता गरेर ल्याइसक्यौँ, अब ल्याउँछौँ। र कानुन संविधानमा हामीले दिएको चाहिँ अधिकार हो, यिनीहरूले प्रयोग नगरेपछि संविधान अब हामी आफैले बनाउँछौँ, हामी हाम्रै किसिमको संविधान बनाउँछौँ र के कस्तो प्रकारले शासन व्यवस्था सञ्चालन गर्न भन्ने कुरा हामीले गरेर देखाउँछौँ। धैर्य गर्नुहोस्। यहाँहरूले यो जाली फटाहा जनतालाई झुक्क्याउने मतपत्र चाहिने आफ्नै पक्षमा ल्याउनलाई ठेकेदारी र कटकेन्दारी प्रथा लागू गरेका छन्। विदेशबाट आएको पैसा एउटा ठेक्कामा लियो, त्यो ठेक्काले तपाईँको चाहिँ जिल्ला जिल्लामा चाहिँ रहेका कठकेन्दार नियुक्ति गर्यो, त्यो कठकेन्दारले पैसा खल्तीमा हाल्यो, सोझा सिधा जनतालाई चाहिँ चुनाव हुने अघिल्लो दिनमा चाहिने मासु माछा भात तरकारी अथवा के कस्तो हुन्छ लोभ पापमा राख्यो, भोट बटुल्यो, आएर मैले जितेँ भन्यो। यो पनि चुनाव हो, यहाँ हामीले नदेखे होइन। म आफैले मतदान अधिकृत भएर चुनाव गराएको त कति छ न कति छ, मैले पनि अध्ययन गरेको छु, बुझेको छु। यो जानकारीको आधारमा यहाँहरूलाई मैले भने हो, यस्तो ठेकेदारी प्रथा कटकेन्दारी प्रथा चल्दैन। यो दार के नेपालमा जब 32 दार हुन्छन् थाहा छ? बैदार खरदार भएर सरदार, जमदार सुबदार भएर उहाँ चाहिँ कमान्डर इन चिफ, यस्तै किसिमको दार हो यो। यो दार भन्ने जनतासँग मान्छेसँग ठेकेदारसँग सतर्क गराउनु होला। त्यसो भएर हाम्रो चाहिँ न पुल बनाएको छ समयमा, न सडक बनाएको छ समयमा, न अरू कुनै विकास निर्माण भएको छ यहाँ समयमा भएको छ कि यी दारले गर्दा बिग्रिया हो। यो सबै व्यवस्थालाई हामीले संशोधन गर्नुपर्छ र जनसमुदायहरू हाम्रो संस्कृति हाम्रो पहिचानलाई छेद विच्छेद गराइयो। मानिस को हो भन्ने कुरा उसको रहन सहन पहिरन उसले बोल्ने वेशभूषाबाट पहिचान हुन्छ के। खुर्पिठाङ लगाए कछाड बाँध्यो भने मगर हो पक्कै पनि ठानिन्छ। त्यस्तै तपाईँको बिर्के टोपी लगायो भने तामाङ हो भने ठानिन्छ। दौरा सुरुवाल लगायो भने यो बाहुन छेत्री हो भने ठानिन्छ। त्यस्तो परिचय छ हाम्रो राष्ट्रियता पनि हिन्दू धर्म चाहिनेको चरित्रयुक्त हाम्रो राष्ट्रियताको चाहिने संस्कार संस्कृति हो। त्यो संस्कार संस्कृतिलाई अहिलेको सरकारले सबै बेचेर खायो। अब पुनरुत्थान गर्नु पर्यो। यो कुरामा विचार पुर्याइएन भने पछि हामीले पश्चाताप गएर रुनुभन्दा चाहिँ अरू हामीलाई केही पनि चाहिँदैन, केही पनि हामीले पछि प्राप्त गर्न सक्दैनौँ। यी सबै कुराहरूलाई मध्यनजर गर्दै र समयको पाबन्दीलाई हेर्दै सारा गोर्खावासीहरूलाई यो पावन र पुण्य काममा सहयोग गरिदिनु हुन म आग्रह गर्दछु। र हाम्रा राष्ट्रिय यो जनशक्तिका चाहिँ नि कार्यकर्ता भनौँ अथवा अभियन्ता भन्छौँ हामी, अभियन्ताहरूले पनि यसलाई सशक्त रूपमा अगाडि बढाउँ होला, आफू इमान्दार हुनुहोला, फटालाई चाहिँ नि तह लगाउनु होला। हामी यसको व्यवस्थापन गर्दैछौँ, गर्छौँ, त्यति प्रतिबद्ध छौँ र यो पुण्यभूमिको संरक्षण गर्ने दायित्व हामीमा आइपरेको छ। हामीभन्दा पनि अब हाम्रो दोस्रो पुस्तामा आइपरेको छ। यहाँ धेरै डाक्टर भनेका डाकु भए, धेरै लामो कुरा नगरौँ, समय पनि छैन। यी डाकाहरूलाई लखेट्नु पर्नेछ, आखिर लखेटी पनि छन्। सबै नेपाली जनताको जय होस्, पृथ्वीनारायण शाहको त यसै पनि जय होस्, काली र यो हाम्रो गोरखनाथजीको जय होस्, सम्पूर्ण जनताको जय होस्। हाम्रो चाहिँ नि क्रियाकलाप गतिविधिमा दैवी शक्ति प्राप्त भइरहन्। यी कुलदेवी शाही वंशको कुलदेवी हुन्, यो कुलदेवीले अवश्य रक्षा गर्नेछन्। हेर्नुहोस्, शाही भन्ने शब्द हटाउने बित्तिकै सम्पूर्ण कुरा बिग्रियो। यहाँ शाही नेपाल चलचित्र संस्थान थियो, शाही काटेर चलचित्र संस्थान भएको, अरू सबै तपाईँको चाहिँ नि यो खाते नौटङ्की नाम चाहिँ कलाकार पनि निस्किन थाले। ल हेर्नुहोस् है। त्यस्तै शाही नेपाल वायु सेवा निगम थियो, शाही नेपाल वायु सेवा निगमको शाही शब्द रौन्जेलसम्म आकाशमा जहाज उडेको थियो, राम्रै किसिमले उडेको थियो, सबै देशमा गएकै थियो। शाही भन्ने शब्द हटाइदियो। अहिले निगमको अवस्था के छ भन्नु होला भने कम्पनी फर्ममा लैजाने भनेर चाहिँ एउटा मेमोरेन्डम अथवा चाहिँ नियम बनाउने प्रयासमा छन्, यो पनि बेचेर खाँदैछन्। ल हेर्नुहोस् यहाँ शाही भन्ने चाहिँ शब्दमा कति चाहिँ नि तपाईँको शक्ति रहेछ। प्रतिबिम्ब हो क्या शाही भनेको, एउटा शक्तिको चाहिँ पुञ्ज हो, शक्तिको प्रतीक हो। त्यस्तै अब अहिले धेरै लामो कुरा नगरौँ। शाही नेपाली शक्ति भनेर चाहिँ नि शाही नेपाली सेना भनेर राखिएको थियो, शाही हटाएर नेपाली सेना राखियो। नेपाली सेनाको गतिविधिबाट पनि देश बच्छ कि बच्दैन अब हेर्नु छ हामीले। र हामीले आवश्यक परे हाम्रो मिलिसिया शक्ति खडा गरेर भने पनि देश बचाउने काममा सहयोग गर्नेछौँ। यति भन्दै सम्पूर्ण यो जिल्लावासीहरूलाई हाम्रो अभियानमा चाहिँ आबद्ध हुन अनुरोध गर्दै म हाम्रो अध्यक्षज्यू केशर बहादुर विष्टज्यूबाट चाहिँ सन्देश पठाउनु भएको यही विषय छ। माननीय मन्त्रीज्यू पनि अहिले यहीँ हुनुहुन्छ। हाम्रो योभन्दा पनि अर्को महत्त्वपूर्ण काम पनि छ। यो जागरणलाई अनन्त अनन्त अनन्तसम्म राखेर सफल पारौँ र हामी चाहिँ नि अहिले यो सभालाई यहीँ विसर्जन गर्छौँ। हामी यो सभालाई यहीँ विसर्जन गरेर हामी आफ्नो चाहिँ उसमा काम गर्छौँ। र अब यो।
अब एकचोटि यो अन्धो कान नसुन्ने, सुनेर पनि नसुने झैँ गर्ने बहिरो तन्नाम ताप भएको सरकारको प्रतिनिधि मार्फत यो सूचना केन्द्रमा पनि पुर्याउनको लागि सिडिओ कार्यालयसम्म आवाज पुग्ने गरी तपाईँहरू कराउनुपर्छ। म नारा लाउँछु, त्यसपछि हामी हाम्रो कार्यक्रम स्थलमा जान्छौँ। यो नाराको आवाज सिडिओ कार्यालयमा पुग्नुपर्छ, जोरदारले भन्नुहोस्। राष्ट्रिय शक्ति नेपाल, राष्ट्रिय शक्ति नेपाल, राष्ट्रिय शक्ति नेपाल, हिन्दू राष्ट्र, हिन्दू राष्ट्र। एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन। सङ्घीयता, सङ्घीयता, सङ्घीयता। राजा ल्याऊ, राजा ल्याऊ, राजा ल्याऊ। ल, यिनै शब्दहरू भन्दै हामी अब हाम्रो कार्यस्थलमा जाउँ। त्यहाँ चाहिँ हाम्रो यो अभियानको बारेमा धेरै कुराहरू गर्नुपर्ने छ।